के हो त नुहाउनु आउँदैन?
के भयो र त्यस्तो?
त नुहाएर निस्केपछि बाथरुमभरि स्याम्पू नै स्याम्पू हुन्छ त।
पखालिदिनु भयो होइन?
कहाँको पखाल्नु, म त्यही स्याम्पूले नुहाएँ नि।
तपाईँ पनि के के गर्नुहुन्छ यार, अरू स्याम्पू थिएन? त्यत्रो स्याम्पू थियो त घरभरि, त्यही स्याम्पूले चाहिँ नुहाउनु पर्छ त।
बाउनु पर्यो तेरो, पैसा लिएर किन्नु पर्ने म आफैले हो। त जहिले नुहाएर निस्किँदा पनि भुइँभरि स्याम्पू नै स्याम्पू हुन्छ। किन फोकटे त्यो स्याम्पूको फाल्नु, अरू स्याम्पू किन युज गर्नु? म त्यही स्याम्पू नुहाएँ।
त्यति स्याम्पू जोगाएर के धरारै बन्थ्यो र कोट्याइ कोट्याइ लाउनु पर्ने हो नि।
किन फाल्नु, त्यो स्याम्पू नुहाएदेखि त कपाल सिल्की मुलायम भएको छ।
ओह, तपाईँ पनि यार।
कुन कम्पनीको त्यो स्याम्पू? म त चाहिँ साबुनले नुहाउँछु, त चाहिँ राम्रो राम्रो स्याम्पू ल्याएर नुहाउँछस्। भन्नु है, कुन कम्पनीको, कहाँबाट लिएर आइस् त्यो स्याम्पू?
मैले मेरै गोदामबाट लिएर आएको अस्ति भर्खर।
हुन त राम्रै हो, स्याम्पू हो कि कन्डिसनर हो, फिच चाहिँ खासै नआउने। ल ल, अबदेखि त्यस्तो महँगो स्याम्पू त्यस्तै भुइँमा नछरेस्, त्यस्तो राम्रो स्याम्पू। ल म हिँडेँ।
सुड्डो बुझ्दैन कुरो, के गर्नु अब मैले?